गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरूङ पार्टीका शीर्ष नेतृत्वहरूलाई लिएर कलकत्तामा मन्त्रीहरूसित भेट गरी दार्जिलिङ फर्किआएका छन्। कलकत्तामा गोजमुमोको टोलीले पहाडका विभिन्न समस्याहरू समाधान गर्न मन्त्रीहरू समक्ष माग गरेका छन्। तराई डुवर्सलाई अन्तर्भुक्त गरेर राजनैतिक समाधान गर्नुपर्ने बारेमा कलकत्तामा मन्त्रीहरूसित चर्चा गरेको उनले बताएका छन्।
र मानिसले विभिन्न प्रकारको क्वेसनहरू तेर्साए, पोलिटिकल पार्टीले पनि तेर्साए, तर मैले यसलाई कहिले पनि टिप्पणी गर्न पनि चाहिनँ, जवाबहरू दिन चाहिनँ, किनभने एउटा समय आउँछ, त्यो समयभित्रमा केही कुराहरू गर्नु जरुरी छ, राख्नु जरुरी छ भन्ने कुरोमा आज यो समय जुन एउटा मैले प्रतीक्षा गरेका थिएँ त्यो समयको आधारमा आज म कलकत्ता भिजिटमा, विशेष त त्यो भिजिटमा पोलिटिकल विषयलाई मात्रै नहेरेर मेरो आफ्नो एउटा मेडिकलको विषयहरूमा पनि मैले एउटा काम गर्नुपर्ने विषय थियो र यो विषयमा पनि थियो। अनि यो विषयमा जाँदाखेरि मैले सबै कुरो मारिमेटी गरौँ है भन्ने कुरा आउँदाखेरि मैले त्यहाँ गएपछि सबैभन्दा पहिलो पन्थीमा पार्थ च्याटर्जीसँग एउटा बातचित एकदमै राम्रो सौहार्दपूर्ण बातचित भयो, मिठो प्रकारले है। अनि उहाँलाई हाइकमान्डबाट नै आदेश दिनुभएको थियो, उहाँहरूलाई भेटेर उहाँहरूको के विषयहरू छन्, उहाँहरूको विषयहरूलाई बुझेर मलाई एकदमै त्यो चिजलाई चाहिँ रिले गरिहाल्नु भन्ने कुराहरू जुन जुन अब के अरे लेबर डिपार्टमेन्ट भयो, फरेस्ट डिपार्टमेन्ट भयो अघि, अनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म, यो सबै कुरोहरूलाई अहिले पहाडको परिस्थिति स्थिति, यो खोला नालाको स्थिति परिस्थिति, अनि यो पहाडमा जुन प्रकारको एउटा हाइजेनिक कुराहरूले आज सताइरहेका छन्, अनि जुन एउटा क्रेसर मेसिन यो पहाडमा एकदमै यहाँको एउटा सिस्टम कि एउटा म्यानुअली नै यो कतिवटा रोडा बलुवाहरू उठाएर खानु सक्ने एउटा सिस्टम बनाएका थिए। तर अहिले घरि चाहिँ एउटा बिजनेसको तरिकामा मानिसले पहाडलाई पनि तोडेर नदीहरूलाई पनि खोलेर पुरा अघि ल्याभसली पहाड नै धस्केर खतम भइसकेका छन्। यस्तो स्थितिमा यो क्रेसर मेसिनहरू जग्गा जग्गामा राखेर कालिम्पोङको पनि क्षेत्र क्षेत्रहरूमा, दार्जिलिङको पनि अहिले यो रिम्बिक जग्गामा, अब हाई अल्टिट्युडको जग्गामा जहाँ चाहिँ एकदमै रिजर्भ फरेस्ट छन्, त्यहाँनिर जीव जन्तुहरू छन् अघि, त्यस्तो जग्गामा पहाडलाई नै काटेर त्यहाँनिर अघि त्यहाँ केसर मेसिन लगाइरहेका छन्। अनि हाम्रो ओत्लाबाडी एरियामा तल बाख्रीकोटको अघि लिस्लिबर भन्ने जग्गामा जहाँ चाहिँ एकदमै कोइला खानी, त्यो माथिल्लो पन्तिर कोइला खानी छन् र यो त्यो जग्गामा पनि धेरैभन्दा ठुलो एउटा फरेस्ट छन्। र यो सबै कुरोहरूले चाहिँ धेरै जीवजन्तुहरूलाई अनि फरेस्टलाई अनि लोकल पपुलेसनलाई, लोकल पपुलेसनको गाउँघरको बाटोघाटो इत्यादि आवात जावतको सबै कुरोहरू चाहिँ तहस नहस पारेका देख्दाखेरि यो सबै कुरोहरू चाहिँ त्यहाँ हामीले राखेका छौँ। र मानिसले पोलिटिक्समा कसैलाई दोषारोपण लाउनु, कसैलाई नराम्रो भन्नु, त्यो पोलिटिक्सको एउटा अङ्ग हो नि। अघि म त्यो प्रकारले हेर्छु, भनिरहन्छ, म आफ्नो काम गरि नै रहन्छु। अनि म अतालिने भएको भए एउटा सेक्रेटरी लेभलको मिटिङ थियो, त्यो मिटिङमा आज मेरो रिप्रेजेन्टेटिभमा आज रोशन गिरी जानुभयो होइन, म एकदम खुसी छु। मेरो एक जीएस जानुभयो। हाम्रो पार्टीमा कमसेकम हामी यो त मान्छौँ, बुझ्यो नि, मेरो रिप्रेजेन्टेटिभ मेरो जीएस जाँदैछ, भोलि मेरो एजिएसहरू जान्छ, म त्यसलाई कुनै प्रकारको एउटा नराम्रो तरिकाले हेर्दिनँ नि त म, किनभने म जुन प्रकारले काम गर्छु भने मेरो एजिएसले पनि त्यही काम गर्छ, जीएसले पनि त्यही काम गर्छ, अरू फलोवरले पनि त्यही काम गर्छ। दुखी छुइनँ, म एकदमै आफ्नो काम गरि नै रहेको छु, म आफ्नो कर्तव्य गरि नै रहेको छु। अहिले पनि म जहिले जति बेला मेरो फुल जन्म थिएँ त्यति बेला पनि त्यही विमल गुरूङ थियो र आज म यो हैसियतमा छु र पनि म त्यही विमल गुरूङ छु। म डगमगाएको छुइनँ होला, जनता अलिकति डगमगाएको छ होला, तर म चाहिँ डगमगाएको छुइनँ, आफ्नो थिममै छु, आफ्नो बाटोमै छु। अनि मैले राख्नुपर्ने कुराहरू सरकारसँग राखेका छु। मैले फोटो सेसन गरेर राजनीति गरेको छुइनँ नि त, सबैभन्दा पहिला यो हेर्नु पऱ्यो नि। म पार्थ च्याटर्जीसँग भेटेँ, अनि पार्थ च्याटर्जीसँग भेट्दाखेरि मैले टोटल कुराहरू मेरो पहाड तराई डुवर्सकै विषयमा राखेँ नि त। मेरो पर्सनल विमल गुरुङलाई जितेको चियर मेरो राख भनेर भने गरिनँ नि हौ मैले, म चाहदिनँ नि हो त। मैले लेबर मिनिस्टरलाई भेटेँ, यहाँको समस्याको विषयमा भेटेँ। म एकदम निस्वार्थ प्रकारले काम गर्ने हो।
अनि सरकारले मलाई त्यही प्रकारले चिन्नुहुन्छ, विमल गुरूङ एउटा पाहाडको एउटा एसेटै हो भनेर चिन्नुहुन्छ है। जम्मै लिडरलाई भेटेँ मैले। हिजोको दिनमा महामहिम सुभाष घिसिङ पाहाडको एसेट थियो, त्योभन्दा अगाडि रतनलाल ब्राह्मण एउटा पाहाडको, दावा लामा जस्तो मान्छे पाहाडको एउटा नेता नेतृत्व गर्ने थियो, मदन तामाङ जस्तो मान्छे एउटा नेतृत्व गर्ने थियो, अघि त्यो मानिन्थ्यो। तर अहिले जुन प्रकारको स्थितिमा आज छु त्यो पनि आज सरकारले चाहिँ मान्छ है अलिकति भए पनि।
र सुन्नुमा आउँदैछ तपाईँ जब कलकत्ता हिजोअस्ति भ्रमणमा जानु हुँदाखेरि जिटिए हुनुहुँदैन भन्ने प्रसङ्गमा तपाईँले एउटा ज्ञापन पत्र पनि दियो भन्ने छ।
एकदम क्लियरली जुन जुन मिनिस्टरलाई भेट्यौँ हामीले त्यसलाई त्यो त पहिलो पन्थीमा हामीले राख्यौँ कि पोलिटिकल समाधान भएर मात्र पहाडमा यो इलेक्सन गराउनु जरुरी छ। हो, म्युनिसिपालिटी इलेक्सन गर्नु जरुरी छ, पञ्चायतको इलेक्सन गर्नु जरुरी छ, तर अहिले जिटिएको कुरा गर्नुभन्दा पहिला चाहिँ यहाँको पोलिटिकल समाधान गरे पश्चात मात्र यहाँ इलेक्सन गराउनुपर्छ भनेर भनेको छ।
यहाँको कतिपय क्षेत्रीय राजनीतिक दलहरू, विपक्षी दलहरू यो जिटिएको चुनावको कसरतमा छन् नि दाजु।
त्यो त अस्ति नै भनिसके त कतिजनाले, हामी त जिटिएमा राल चुहाउँछु भनेछ। अब राल चुहाउने म रुमाल दिएर पुछ न भन्नु भएन।
भनेपछि तपाईँ जिटिएको चुनावको पक्षमा हुनुहुन्न?
मैले भने पोलिटिकल सल्युसन होस्, then after चुनाव, कुनै पनि चुनाव गराउनुपर्छ।